हाम्रो देश कहाँ पुग्यो? दिनको चारवटा लास आउनुपर्छ यहाँनिर। गुना गर्नुहोस् त, 365 दिन हुन्छ वर्षमा। 365 इन्टु चारजनाको लास, कम्तीमा चार। विदेशबाट राजा लगेटेर यिनीहरूले के गरे भन्दाखेरि राजाका पनि गुलामका पनि गुलामको घरमा टोयलेट पुस्नलाई नेपाली जनतालाई पठाए यिनीहरूले। यिनीहरूले गर्न खोजेको के हो? यसको जवाफ र हिसाब किताब दिनुपर्छ यिनीहरूले। 1600 मान्छे वर्षको विदेशबाट लास बाकसमा यहाँ आउँछ भनेपछि यो देशको स्थिति को हो? मलाई कुनै पार्टीसँग मतलब छैन। म पार्टी भएर आएको होइन, म हेलमेट त्यहाँनिर आएको थिएँ। आन्दोलनकारीहरूले रोक्नु सोक्नु, यहाँ बाइक राख्न पाइँदैन भने, अनि जान पाइँदैन भने, अनि मलाई के लाग्यो भन्दाखेरि हिजोको दृश्य देखेर मलाई यहीँ आउन मन लाग्यो। अनि बाइक त्यहाँ राखेर यहाँ आउन पाइँदैन, हामी बोल्न पाइँदैन भनेको पाइन्छ भनेर भने। यसको लागि
तपाईँले राजतन्त्र फर्केला जस्तो देख्नुभयो?
हामीलाई कुनै तन्त्रसँग सरोकार छैन। साउदीमा राजतन्त्र भयो नि, कतारमा राजतन्त्र भयो नि, जहाँ जे तन्त्र भए पनि आखिर नेपालीले त त्यहाँ पुस्न जान पर्दो रहेछ नि त। चाहिएको त देशलाई विकास रहेछ नि त। एउटा स्थायी संस्था कुनै मुलुकले हल्लाउन नसक्ने राज संस्था भयो भने कस्तो स्थान हुन्छ होला यो देशको? आज बेलायतको राजालाई आज अस्ट्रेलियामा राजा छ भन्ने कसैलाई थाहा छैन। अस्ट्रेलियामा राष्ट्रपति हुँदा पनि त्यो राष्ट्रपतिले पनि आफ्नो राष्ट्र प्रमुख कसलाई मान्छ थाहा छ? बेलायतको राजालाई मान्छ। न्युजिल्यान्डको पैसामा बेलायती महारानीको र बेलायती महाराजको फोटो हुन्छ। साथीहरू नपत्याए नेपालीहरू गएका छन् होला, त्यहाँ हेरे हुन्छ।